Excuse me. Excuse me. Me. Excuse me.
Well, hello there, ladies and gentlemen. I am Nikita, your host, and this is a brand new episode of Excuse Me, where I travel to various events. And then you know how much of an adventure lover I am, अनि आज म त्यही खोजी गर्दै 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 कालधारा आइपुगेको छु। सो कालधारामा चाहिँ there is this new place which is really happening. 2 months भयो खोलेको, but then it's really going good, and it is Kathmandu Climbing Center. मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले, काठमाडौँ स्पोर्ट्स क्लाइम्बिङ सेन्टर रहेको छ। सो आज म यहाँ रक क्लाइम्ब गर्न जाँदैछु, वाल क्लाइम्ब भनौँ न basically. Anyway, so we'll go कस्तो छ place, I'll let you know in a while. यसलाई चाहिँ follow me, let's check out the place. Alright, as you can see on my background, this is the huge, huge wall in which I'm supposed to climb. I'm not that good climber, but still, as I say, I'm going to give it a shot. And if you love adventure, if you love doing adventurous sports, I think तपाईँहरू पनि यहाँ आउनुपर्छ because this is such a fun place. I'm just checking out. अब चाहिँ अलिकति इन्स्ट्रक्सन पनि लिउँ, अलिकति बुझौँ पनि, because I have no idea what's going on. So यसलाई चाहिँ म यताबाट जान्छु and I'm gonna talk to someone. Come on. Okay, so I can see Pranil Man Shrestha, जो चाहिँ यहाँको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ इन्टरनेसनल कम्पिटिसन्सहरूमा पनि पार्टिसिपेट गर्नुभएको छ। So he is gonna give me a little bit of info, अनि उहाँले चढेर पनि देखाउनुहुन्छ, so that it gives me lot of confidence. Let's go and talk to him. Hi, excuse me.
Hello, नमस्ते।
प्रणिलजी, सन्चै हुनुहुन्छ?
एकदम आराम।
ओके, सो अलिकति भनिदिनुहोस् न यो ठाउँको बारेमा।
यो ठाउँ चाहिँ हामीले खास गरी भन्दाखेरि भर्खर स्टार्ट गरेको 2 महिना जति भयो। अब यो चाहिँ अहिलेसम्म अब नेपालको अलिकति राम्रो वाल जिम, क्लाइम्बिङ जिममै पर्न आउँछ। अहिले चाहिँ हामीले यसमा धेरै मेहनत गरेको छ, त्यही मेहनत अनुसारको चाहिँ अहिले चाहिँ यतिसम्म भएको छ। Alright, so क्लाइम्बिङको बेसिक रुल्सहरू or something that you need to follow के हुन्छ?
अब
क्लाइम्बिङमा चाहिँ रुल्सहरू त धेरै हुन्छ होइन, तर बेसिकली भन्दाखेरि चाहिँ नर्मल अब जस्तो हामीले चढ्नलाई पहिला चढ्ने बेला चाहिँ कसरी चढ्ने भन्दाखेरि एउटा सिम्पल प्रिन्सिपल हुन्छ। जस्तो हामीले भर्याङ चढ्छ, खुट्टा युज गर्छ, रुख चढ्दाखेरि जसरी हात तानेर माथि जान्छ नि, त्यही सिम्पल प्रिन्सिपल चाहिँ त्यही हो।
ओके, सो तपाईँले इन्टरनेसनली कम्पिटिसन्सहरूमा पनि पार्टिसिपेट गर्नुभएको छ, as far as I know Korea जानुभयो, मुम्बई जानुभयो। सो कस्तो रह्यो एक्सपिरियन्स, अनि यो स्पोर्टलाई चाहिँ एज अ हुन्छ नि करियर डेभलप गर्ने हो भने हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
स्पोर्ट्स डेभलप गर्नलाई त हामीले त धेरै वर्कआउट त धेरै धेरै अझै धेरै गर्नुपर्ने बाँकी नै छ होइन, तर अब बिस्तारै हाम्रो पनि भइरहेछ। हाम्रो नेपालमा पनि अब क्लाइम्बिङ डेभलप बिस्तारै भइरहेछ। अब बिस्तारै बिस्तारै एउटा एउटा जिम थपिँदै गइरहेको छ होइन, त्यही अनुसारले चाहिँ अब डेभलप हुँदैछ।
ओके, सो तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न, बाहिर गएर कम्पिट गर्दा कस्तो भयो?
बाहिर कम्पिट गर्दाखेरि चाहिँ एकदम हामीले चाहिँ अझै वर्कआउट गर्नुपर्छ। यति यहाँ जसो जति जिम छ नि त्यसमा प्र्याक्टिस गरेर चाहिँ अझै नहुने रहेछ। हामीले अझै त्यही अनुसारले इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो होइन, बाहिरको लेभलमा कम्पिट गर्नलाई त्यही अनुसारले वालको स्ट्रक्चर हुनु पऱ्यो, ट्रेनिङ त्यही अनुसारले ट्रेनिङ गर्नु पऱ्यो। अब 1-2 घन्टा ट्रेनिङ गरेर चाहिँ पुग्दै पुग्दैन। बाहिरको एथलिटहरू त टोटल त्यसैमा लागि परेर हुन्छ नि। अब जस्तै हामी स्कुल गएर पढे जस्तो त्यसरी नै स्पोर्ट्स क्लाइम्बिङमा फलो गरेर उनीहरू ट्रेनिङ गरेर आउँछ।
प्रणिलजी, तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न, इन्टरनेसनल कम्पिटिसन्सहरूमा भाग लिनुभयो होइन, अनि कसैले चाहिँ हुन्छ नि क्लाइम्बिङलाई नै एज अ करियर डेभलप गर्छु भन्नुहुन्छ भने उहाँहरूको लागि स्कोप कस्तो छ?
अब अहिले रिसेन्टली भन्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो क्लाइम्बिङलाई नै करियर बनाएर जान्छु भन्न चाहिँ सकिन्छ, तर गइहाल्न चाहिँ अलिक गाह्रो छ अहिले चाहिँ, अहिलेको सिचुएसनमा चाहिँ, किनभने हाम्रो डेभलप हुन अझै बाँकी छ क्लाइम्बिङ। यो त हाम्रो बाहिरको अनुसारमा त भर्खर 5 to 10% मात्रै डेभलप भएको हो, बाहिर त धेरै भास्ट छ क्लाइम्बिङ स्पोर्ट्स त।
ओके, सो तपाईँको एक्सपिरियन्स कस्तो लाग्यो इन्टरनेसनल कम्पिटिसनमा?
इन्टरनेसनल कम्पिटिसनमा चाहिँ जे होस् मैले फर्स्ट टाइम एक्सपिरियन्स गर्दाखेरि चाहिँ जे होस् अलिकति नराम्रो पनि लाग्यो कि त्यहाँ गएर अलिकति राम्ररी चढ्न आफ्नो पर्फर्मेन्स देखाउन सकेन। अनि पछि मलाई थाहा भयो कि मैले अझै पनि ट्रेनिङ गर्नुपर्दो रहेछ, यति ट्रेनिङले पुग्दैन, अलिक हामीले त धेरै धेरै मिहिनेत गर्नुपर्छ यो बाहिरको लेभलमा पुग्नलाई चाहिँ, टप लेभलमा पुग्नलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्छ।
All right, so I'm going to talk to someone. Hi, what's your good name?
Bronwyn.
Okay, Bronwyn, where are you from?
Canada.
Canada. So how was your experience here?
It's great.
So have you always been into climbing or is this the first time?
No, I started climbing in Nepal, but now for a couple of years. But since this opened, it's a really great facility and lots of fun, and I try and come at least once a week.
So what is more exciting about the climbing? What do you like the most?
It's like going to the gym and working out, but you're not bored. You're not trying to pump iron or anything. You're just focusing on trying to get the next one, and then you come down and you realize that you've actually got a really good workout, and slowly you build muscles up and you're in better shape, but you're having fun the whole time. You're not just, yeah. No offense to gyms, but you're not just bored at the gym.
All right, so how long have you been in Nepal?
5 years.
Do you work here?
Yes.
So if you have to recommend a place for climbing, where would you recommend?
Definitely I would recommend to come to Kathmandu Sport Climbing Center.
Okay, so when did you first start climbing? Is it only in Nepal or you've done it in Canada as well?
No, only in Nepal.
So who inspired you to climb?
A friend of mine.
Okay, so how was your first experience?
At first, it was scary because I was going really high up and I thought I couldn't do it. And then it got easier. And then I thought, why did I ever think of doing this when I was younger? I think it's great to see the kids climbing and everything. And I wish that I climbed when I was a kid, but now I can at least do it now and have fun now.
Excuse me. Excuse me. Me. Excuse me. Excuse me. Excuse me. Me. Excuse me.
And here she comes down. Let me talk to her. Hi, what's your good name?
Venisha.
Okay, Venisha, how was your experience in Singapore? I've heard you've been participating in a competition there, right?
It was very great experience there, and I tried my best there. I was the youngest climber there. I tried my best, but it was very hard for me because it was my first time there. But I tried to do the best I can.
Trying is the best thing you can do. Anyways, so climbing को बारेमा अलिकति भनिदिनुहोस् न, तपाईँले सुरुवात कसरी गर्नुभयो, तपाईँको इन्सपिरेसन को हुनुहुन्छ?
मेरो सुरुवात चाहिँ मेरो मामा, he is also national climber, अनि उहाँले नै मलाई क्लाइम्बिङमा ल्याउनु भयो। फर्स्ट टाइम चाहिँ अलिक के हो गाह्रो हुन्छ जस्तो लाग्यो, तर जब गर्दै गर्दै गयो त्यसपछि इन्ट्रेस्ट बढ्दै गयो अनि बिस्तारै चढ्दै चढ्दै गयो अनि स्लोली स्लोली कम्पिटिसनहरूमा पनि लिन थालेँ। त्यसपछि झन् बढी इन्ट्रेस्ट आयो चढ्नमा अनि झन् चढ्दै चढ्दै गयो अनि त्यसपछि अहिले चाहिँ अझै त्यही फोकस बाहिरको त्यो कम्पिटिसनको लागि फोकस गरेर ट्रेनिङ गर्दैछु।
Alright, so हामीले बाहिरको तपाईँले सिनारियो हेरेर आउनुभयो अनि नेपालको सिनारियो तपाईँलाई थाहा छ होइन? सो हामीले त्यो लेभलमा पुग्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
त्यो लेभलमा पुग्नलाई चाहिँ होइन नेपालमा अझै धेरै वालहरू चाहिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट खालको वालहरू चाहिन्छ, जसको लागि ट्रेनिङको लागि चाहिँ हामीलाई अझै मोर ट्रेनिङको लागि ठाउँहरू हुन्छ, हामीलाई प्र्याक्टिस गर्नलाई सजिलो हुन्छ अनि एक्सर्साइजहरूको लागि पनि मोर चाहिँ, किनभने नेपालमा क्लाइम्बिङ भन्ने कुरा सबैले ट्रेकिङ त्यस्तो सोच्छ होइन, क्लाइम्बिङ भनेको छुट्टै हो अनि यहाँ क्लाइम्बिङ भनेपछि छुट्टै इन्डोर र आउटडोरमा डिफ्रेन्ट छ, त्यसलाई इन्डोरको बारेमा धेरैलाई थाहा छैन, त्यही भएर अझै यसको लागि अझै बाहिर सबै अब देखाउनु सबैले राम्रो चढ्नलाई यहाँ राम्रो खोलेर राम्रो राम्रो वालहरू खोलेर चाहिँ अनि सबै ट्रेन गरेर सबैलाई थाहा होस् क्लाइम्बिङ के हो, इन्डोर क्लाइम्बिङ भनेको के हो थाहा होस्, त्यही अनुसार।
ओके, सो हाम्रो धेरै अडियन्सले तपाईँलाई हेर्दै हुनुहुन्छ, कतिजनाले त ओहो त्यस्तो सानो उमेरमा पनि बाहिर कम्पिट गरेर आउनुभयो भन्दै हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई नथिङ is impossible होइन, आफूले मेहनत गऱ्यो भने जे पनि सफलता हासिल गर्न सकिन्छ।
Alright, so yes, wall climbing, I think this is the toughest one यतिभरिमा। अनि I just met someone who just climbed the entire wall. उहाँसँग कुराकानी गर्छ। हाई, तपाईँको शुभ नाम?
हेलो, रुषा प्रधान।
ओके, रुसाजी, कति वर्ष भयो क्लाइम्बिङ गर्नुभएको?
म 3 वर्ष भइसक्यो।
Okay, so what is the most exciting part about climbing?
क्लाइम्बिङमा like यस्तो चढ्दाखेरि यस्तो हाइट नै फिल हुँदैन, लाइक तपाईँ जति माथि गयो you're just enjoying your movements. अनि त्यसमा लाइक तपाईँ कति माथि गएको you don't even realize that, but once when you reach the top तपाईँले कस्तो अकम्प्लिसमेन्ट फिल हुन्छ, that's the best part.
So तपाईँलाई क्लाइम्ब गर्न कसले इन्सपायर गर्नुभएको थियो अनि तपाईँले सुरुवात कसरी गर्नुभयो?
मलाई खासमा मेरो कजन ब्रदरले एकचोटि जस्ट फर फन मात्रै लिएर आउनु भएको थियो, अनि पछि यतिकै क्याजुअली यस्तै क्लाइम्बिङ वालहरूमा गएको थिएँ। अनि त्यसपछि मलाई थाहा भयो ए लाइक यता कम्पिटिसनहरू पनि हुने रहेछ, अनि लाइक गर्ल्सहरूलाई पनि स्पोन्सर गर्छ यताउति कति कुरा सुनेको थिएँ, अनि उनीहरूले एकदम सपोर्ट गर्छ भने लाइक मैले पनि ट्रेनिङ मात्र गरेको थिएँ, तर जति चढ्दै गयो त्यति नै इन्ट्रेस्ट बढ्दै गयो। अनि त्यहाँदेखि मैले सिरियसली नै यो क्लाइम्बिङ चाहिँ प्रोफेसनल हबी लेखेँ।
ओके, सो तपाईँले कम्पिटिसन्सहरूको बारेमा चाहिँ के सोच्नु भएको छ?
कम्पिटिसन्स चाहिँ खासमा धेरै एक्सट्रिमली कम्पिटेटिभ भइसक्यो अहिले चाहिँ, कज हाम्रो पनि धेरै कम्पिटिटर छ, तर इन्टरनेसनली चाहिँ हामी अब कम्पिट गर्दाखेरि पनि टफै हुन्छ होइन, तर त्यति पनि हामीलाई त्यतिकै पनि मोटिभेट पनि हुन्छ, लाइक ए ल उनीहरू जस्तै बाहिरको मान्छेहरू प्रोफेसनल एथलिट जस्तै बन्ने भए त्यतिकै ट्रेनिङ पनि गर्नुपर्छ भनेर, अनि लाइक don't stop जस्तो गरिराख्नुपर्छ।
ओके, सो हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब के खासमा यो स्पोर्ट्स क्लाइम्बिङ हो होइन, अब माउन्टेन क्लाइम्बिङ भनेर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, अनि यो खासमा एकदम युनिक स्पोर्ट पनि हो, ट्राई पनि गर्नुहोस् होइन, इन्ट्रेस्टिङ हुन्छ। एकचोटि ट्राई गर्दा पनि तपाईँहरू हामी जस्तो क्लाइम्बर पनि बन्न पाउनुहुन्छ, अनि त्यसपछि तपाईँहरूलाई पनि लाइक ब्राइट फ्युचर हुन्छ यो फिल्डमा आउँदा।
Thank you so much for talking to us. All the best. Okay, so we have yet another climber here. म उहाँलाई देखेरै पुरै इन्सपायर भइसक्यो, but then I don't know whether I'm हुन्छ नि केपेबल इनफ अफ ट्राइङ पनि। हेलो, तपाईँको शुभ नाम?
हेलो, मेरो नाम स्वस्तिका चौधरी।
ओके, स्वस्तिकाजी, कति भयो तपाईँले क्लाइम्ब गर्न थाल्नुभएको?
क्लाइम्ब गरेको चाहिँ भर्खर 2 वर्ष भयो।
भर्खर 2 वर्ष?
अरूले चाहिँ अब धेरै एक्सपिरियन्स हुन्छ नि त 5-6 वर्षको, मेरो चाहिँ भर्खर अब 2 वर्ष भएछ। अब अझै राम्रो गर्नलाई त अझै धेरै वर्ष चाहिन्छ नि त।
ओके, सो तपाईँले कसरी स्टार्ट गर्नुभएको थियो क्लाइम्बिङ? कसले भन्नुभयो, कसले इन्सपायर गर्नुभयो?
इन्सपायर चाहिँ म पहिला थिएन, किनकि स्पोर्ट्सहरू मात्रै गर्थेँ नि त, अनि क्लाइम्बिङ भनेको नि केही कुरा नथाहा पाएको थिएँ। अनि पछि स्काउटबाट एउटा प्रोग्राम भएको थियो यस्तै क्लाइम्बिङको, अनि त्यो ठाउँमा चाहिँ म गएर क्वालिफिकेसनमा फर्स्ट भयो कि, अनि त्यसपछि चाहिँ एउटा फर्स्ट भएको देखेर इन्सपायर आफैबाट भयो, त्यो हुन्छ नि क्लाइम्बिङ गर्न सक्छ भनेर। अनि यो पनि गेम छ भनेर मलाई त थाहा थिएन। अनि त्यसपछि बल्ल अनि मैले क्लाइम्बिङ हुन्छ नि जोइन गर्छु भनेर दिदी, मेरो सुषमा चौधरी दिदीले मलाई हुन्छ नि काका अब आफ्नो साथीको थ्रुबाट एस्ट्रो क्लाइम्बिङ वाल भन्ने त्यहाँबाट नि बल्ल स्टार्ट गरेँ। त्यसपछि चाहिँ
Okay, so as a climber professionally लाग्नुको लागि वा यसलाई एज अ करियर डेभलप गर्नलाई कतिको पोसिबल छ जस्तो लाग्छ तपाईँलाई?
पोसिबल त छ, तर हुन्छ नि हामीले अब त्यति नै मिहिनेत गरेर यसलाई मात्रै फोकस गऱ्यो भने चाहिँ हामीले हुन्छ नि वर्ल्ड रेकर्ड हुन्छ नि त्यसमा अलिकति पोजिसन आउन सक्छ हाम्रो पनि। तर हामीले चाहिँ एकदमै त्यसको लागि एकदमै एक्सपिरियन्स हुन्छ नि वर्क हार्ड गरेर मात्र अनि सक्सेसलाई।
सो हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ जो चाहिँ कहिले पनि क्लाइम्बिङ गर्नुभएको छैन अनि तपाईँलाई हेरेर यो चढ्छु भन्ने अडियन्सहरूलाई?
के अरे के भन्न चाहन्छु भने यो चाहिँ होइन एज अ पुरै होल बडीकै लागि एक्सर्साइज हुन्छ, फिट पनि हुन्छ। अनि अडियन्सहरूलाई चाहिँ प्लिज केही नभए पनि एकचोटि ट्राई गर्नु, अनि आफूलाई हुन्छ नि मोटिभ हुन्छ कि आफैले क्लाइम्ब गऱ्यो भने चाहिँ, अनि आफैले क्लाइम्ब गर्न सक्यो भने त खुसी हुन्छ नि त, अनि उनीहरू आफै हुन्छ नि इन्ट्रेस्ट लाग्छ अनि सक्छ।
आफै क्लाइम्बर हुनुहुन्छ है?
बिस्तारै होइन आफै अब इम्प्रुभ गर्छु गर्छु भन्दा भन्दा राम्रो क्लाइम्बरै बन्न सक्छ क्या।
Excuse me. Excuse me. Me. Excuse me. Excuse me. Excuse me. Me. Excuse me.
Watching Himalaya Television and this is Excuse Me. I am your host Nikita अनि आज म आएको छु क्लाइम्बिङ गर्नको लागि। सो क्लाइम्बिङ गर्ने रेडी हुने तर्खरमा चाहिँ I just met a group of people. They call themselves Naga team. So Naga टिमसँग कुराकानी गर्नु गइरहेको छु। Let's go. Hi, तपाईँहरूको शुभ नाम?
Bimala Sunuwar.
Bhim Tamang.
Tin.
Vijay Sunuwar.
Okay, so अलि अलि यता यता आइदिनुहोस् ल त। सो तपाईँले क्लाइम्बिङ गर्नुभएको कति भयो?
एक वर्ष हुन आँट्यो।
मेरो नि सेम, हामी सबैको सेम।
मेरो पनि सेमै हो।
एक वर्ष हुन आँट्यो। होइन, एक वर्ष हुन आँट्यो।
ओके, सो किन क्लाइम्बिङ, किन अरू कुनै स्पोर्ट्स क्रिकेट फुटबल नहेरिकन क्लाइम्बिङ चुज गर्नुभयो?
किनकि अब म फेरि फर्स्ट टाइम यो क्लाइम्बिङ गर्दा ठ्याक्क अब अरू त्यो बास्केटबल क्रिकेटहरू भन्दा नि यसमा बेसी इन्ट्रेस्ट गएर अनि त्यही भएर मैले यो क्लाइम्बिङ गर्न सुरु गरेको।
ओके, सो केटाहरूलाई त हतपत आँट आइहाल्छ, केटीहरूलाई अलिक डर लाग्छ नि त, तपाईँलाई डर लाग्यो कि लागेन?
लागेन, यतिकै स्कुलमा क्लाइम्बिङ वाल खोजेको थियो अनि सबले गर्दा गर्दा मलाई नि इन्ट्रेस्ट लाग्यो अनि त्यही भएर।
ओके, तपाईँको पहिलो क्लाइम्बिङ कस्तो थियो?
मेरो एकदम एकदम मलाई चढ्न आउँथेन अनि बिस्तारै बिस्तारै मैले प्र्याक्टिस गर्दै त्यसरी आएको मलाई यस्तो।
म चाहिँ फर्स्टमा उता यस्तो हुवर्स थिएँ अनि जब म एस्ट्रिकमा फर्स्ट टाइम गएँ मलाई त्यहाँबाट इन्ट्रेस्ट लाग्यो, त्यहीँ मैले धेरै प्र्याक्टिस गरेर त्यहाँबाट राम्रो भयो।
सो भविष्यमा हुन्छ नि एउटा राम्रो क्लाइम्बर हुन्छु वा क्लाइम्बिङलाई आफ्नो करियर बनाउँछु भनेर सोच्नु भएको छ कि छैन?
छ, भविष्यमा म नेपाललाई हल्का जित्ने, ओलम्पिकमा जिताउने प्रयास गर्छु।
ओके, तपाईँको के छ?
मेरो पनि त्यही हो, मलाई चाहिँ ओलम्पिकमा खेल्नु मन छ एक दिन अनि नेपालको लागि एकदम राम्रो गर्नु छ।
म माथि जान लागिरहेको छु होइन, but then as I said earlier म प्रोफेसनल क्लाइम्बर होइन। I have no idea whether I climb पनि बिचमै हाँसिदिनु पनि सक्छु, but then yes, I am just trying out for fun भन्नुपर्छ। Let's go, bye. Okay, I am going up and this is really scary. Okay, so I came down. That was really tough. My hands are still shaking. And at a particular point, मैले अघि पनि भनेको थिएँ मेरो हात पुरै ट्रेम्बल गरिरहेको थियो। I was like हुन्छ नि मेरो हातले अब तान्दैन मलाई जस्तो। But then with some guts अनि lots and lots of motivation तलबाट I did it. So with this, we've come to the end of today's episode. Thank you so much for watching. Keep on watching Himalaya Television for more fun-filled episodes like this. अहिले भने चाहिँ Nikita says this was really गाह्रो. Adios, bye.
Excuse me. Excuse me.